मिडल्यान्ड शाखाले आयोजना गरेको यो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृति दिवसमा मलाई बोल्न जुन समय दिनुभएको छ उहाँलाई धन्यवाद। र साथै म यो अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जसले नेपाली साहित्यमा थुप्रै कृतिहरू पस्केर जानुभएको थियो भन्ने कुराहरू हामीले पढ्यौँ, सुन्यौँ, अहिले पनि हाम्रा वाचकहरूले भन्नुभयो र यस कारणले उहाँ महान हुनुहुन्थ्यो।
अहिले के भन्नुभयो भने अलिअलि
यस कारणले नेपाली साहित्यलाई उहाँले महान बनाउनु भयो। उहाँ साहित्यिक क्षेत्रमा मात्रै होइन, समाज परिवर्तनको निम्ति पनि महान हुनुहुन्थ्यो भन्ने कुरा यहाँ हामीले सुन्न पायौँ र हामीले इतिहासमा पनि पढ्यौँ। हो, अहिले समाज परिवर्तनको यो अन्तर्राष्ट्रिय युगमा उहाँले हिजो नै भन्नाले 100 वर्ष अगाडि नै एउटा समाज परिवर्तनको निमित्त कस्तो खालको सोच बनाउनु भएको थियो र समाजमा प्रभाव पार्नु भएको थियो भन्ने कुराहरू होइन, जस्तै उहाँको कृतिबाट, उहाँको इतिहासबाट हामीले सुन्न पाउँछौँ र जसको आधारमा आज नेपालमा परिवर्तनहरू भइरहेका छन् विभिन्न कालखण्डमा, उहाँ एउटा मार्गदर्शक हुनुहुँदो रहेछ भन्ने कुरा साबित हुन जाँदछ।
लेख्न
र उहाँको एउटा लेख मलाई, यो कृति मलाई अहिले पनि भन्न मन लाग्यो यहाँहरू समक्षमा। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको तो छोरो तो पाउ छुन्छ, घिनले छुँदैन भन्नाको मतलब उहाँले मान्छेलाई जातको जुन विभाजन गरेर जुन किसिमको एउटा समाज परिवर्तनमा बाधक छ त्यो, र जसले काम गर्छ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सोचप्रति उहाँको दृष्टिकोण थियो र हामी त्यसै अनुरूप अहिले समाज परिवर्तनको निम्ति हाम्रा लेखहरू, हाम्रा चाहिँ रचनाहरू हुनुपर्दछ भन्ने ठान्दछु। र यसै क्रममा यसै भावलाई व्यक्त गर्नको निमित्त र यो भावलाई सम्मान गर्नको निमित्त यो कार्यक्रममा विभिन्न समस्याहरू पार गर्दै यो खास गरी वेस्ट मिडल्यान्डको बर्मिङहमको पनि यो क्षेत्रमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई स्वागत छ। र अलिकति सानो म आफू कमी भएको महसुस पनि यहाँहरू समक्ष आत्मालोचक छु, किनकि केही उपस्थिति अलिक कमी भएको छ। त्यसको लागि म यो समाजको एउटा शुभचिन्तक र एउटा साधारण सदस्यको हैसियतले समाजको उन्नति हुनुपर्छ भन्ने एउटा सदस्यको हैसियतले पनि म जिम्मेवारी म पनि हो कि यो क्षेत्रको भन्ने लाग्दछ। र यसमा अलिकति सूचना प्रवाह, सम्पर्कको प्रवाह आदि इत्यादिमा कमी भएकै हो र अनि कामको कारणले पनि यो भएको हो। र यो सम्म अहिले चलिरहेको दिवाली दैलो यो भैली देउसो कार्यक्रमले गर्दा पनि केही साथीहरू व्यस्त रहनु भएको छ र पनि आत्मालोचना गर्नै पर्छ कि यो एउटा उहाँ समक्ष आउनको निमित्त हामीले प्रस्ताव गर्ने क्रममा केही कमी कमजोरी भएका छन् र आगामी दिनमा यसलाई सुधार गर्दै यो उपस्थितिलाई उहाँ अलिकति अगाडि बढाउन सकिन्छ र सक्नेछौँ भन्ने चाहिँ आशा पनि दिलाउन चाहन्छु। र हाम्रा आयोजक ज्यूहरूले जुन दिएको निर्धारित समय र आदि इत्यादिलाई मूल्याङ्कन गर्दा मैले धेरै बोल्न पनि हुँदैन, किनभने बोल्नु पनि खासै धेरै छैन, मुख्य कुरा यही नै हो। म आफ्नो भनाइ राख्नुभन्दा अगाडि यही नै हो। यो दीपावलीको शुभकामना भन्न चाहन्छु फेरि पनि। यो आज दीपावलीको लक्ष्मी पूजाको दिन होइन, के आज के को दिन भन्दा
गोवर्धन पूजा।
लगभग लगभग अन्तिम हुन लागिरहेको छ। अब पूर्व सन्ध्या जस्तै छ, एक दुई दिन भोलिपछि त अन्त्य नै हुन्छ के अरे हाम्रो संस्कार अन्तर्गत। त्यस कारणले पशुपतिनाथले हामी सबैको कल्याण गरून् र हामी सबैमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले देखाउनुभएका समाज परिवर्तनका भावनात्मक रूपमा मान्छेलाई परिवर्तन गर्ने खालका कृतिहरू व्यवहारमा उतार्नको निमित्त पशुपतिनाथले सबैमा सद्बुद्धि पैदा गरून् र सद्भाव पैदा गरून् भन्ने शुभकामना र भक्तिभाव व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।